शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षकहरूको माग सम्बोधन गर्ने गरी संसद अधिवेशन आह्वान भएको स्मरण गराउँदै आन्दोलन रोक्न आग्रह गरेकी छन्। एक भिडियो सन्देश जारी गर्दै मन्त्री भट्टराईले मंगलबारको मन्त्रीपरिषद बैठकले शिक्षकहरूको मागलाई सम्बोधन गर्ने गरी निर्णय गरेको स्मरण गराएकी हुन्। विद्यालय शिक्षा विधेयक संसदको शिक्षा, स्वास्थ्य तथा सूचना समितिमा छलफलमा रहेको र वैशाख 12 गते 1 बजे बस्ने बैठकबाट नै विधेयक अगाडि बढ्ने बताइन्। उनले भनेकी छन्, शिक्षकहरूले निरन्तर रूपमा भन्दै आउनुभएको विद्यालय शिक्षा विधेयक 2080 संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा निरन्तर छलफलमा रहिरहेको छ। यो विधेयकलाई छिटोभन्दा छिटो पारित गरियोस् भन्ने उहाँहरूको मागलाई सम्बोधन गर्दै मन्त्रीपरिषद बैठकले वैशाख 12 गते 1 बजे त्यही विषयलाई समेत सम्बोधन हुने गरी संसदको बर्खी अधिवेशन आह्वान गरेको छ। यस्तै उनले मन्त्रालयको तर्फबाट शिक्षकहरूसँग निरन्तर संवाद गर्न सहजीकरण समिति निर्माण गरी छलफलको वातावरण बनाउने काममा आफूहरू लागेको बताएकी छन्। मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले वैशाख 12 गते संसदको अधिवेशन आह्वान गर्ने निर्णय गरेको थियो।